गुरु अद्भुत हुनुहुन्छ, गुरु शक्तिशाली हुनुहुन्छ। गुरु यो धरतीमा यस्तो रत्न कहिले पनि आएको पनि थिएन, अब आउने पनि छैन, ठोक्को साथ भन्दछु। त्यसो भएको हुनाले यो हाम्रो सम्पत्ति हो, यो हाम्रो धन हो, यो देशको गहना हो। जस्तो सगरमाथाले चिनाएको छ भने, यो बुद्धले चिनाएको थियो भने, अहिले महासम्बोधि धर्मसङ्घ गुरुजीले पहिचान राखेको छ, हाम्रो अस्तित्व, हाम्रो शिर उच्च बनाउनु भएको छ।
आज हाम्रो गुरुको विरुद्धमा जो जो लागेका छन्, जो सङ्घ संस्थाहरू लागेका छन्, खबरदार सर्वज्ञ परम पूज्य, हामी चुप्प लागेर बसेका छैनौँ, हामी निरीह छैनौँ, हामी यो शर्तमा निरीह छौँ। गुरुज्यूबाट चाहिँ वचन भएको छ, उहाँले तपाईँहरू चुइक्क पनि नबोल्नुहोस् है।
धर्मसङ्घ महादयनाथ लोपम गुरुज्यूको कोमल चरण कमल पाउमा अपार आदर सम्मान विश्वासपूर्ण शरीर मन र वचनदेखि उहाँको शरणमा शरणागत भई असङ्ख्य दीप प्रचलित सर्वोत्कृष्ट तत्त्व अर्पण समर्पण गरी।
महामय मैत्री महासम्बोधि धर्मसङ्घ गुरुजीको चरण कमलमा कोटि कोटि प्रणाम र स्वयं आमाज्यूको चरण कमलमा पनि प्रणाम, बालगुरुको चरण कमलमा प्रणाम। यहाँ उपस्थित हुनुभएका धर्मगुरुज्यूहरूलाई पनि प्रणाम र यहाँ उपस्थित हुनुभएको धेरै बेरदेखि उभिएर यसरी ध्यानपूर्वक एकदम स्वच्छ मनले उपस्थित हुनुभएका, सहभागी हुनुभएका पत्रकार, मैत्री पत्रकार भनौँ, मैत्री समन्वय संस्था भनौँ या मित्र भनौँ, यहाँहरूलाई पनि धेरै धेरै मैत्री धन्यवाद, मैत्री मङ्गलम। र हाम्रो उपस्थित हुनुभएको धेरै बेरदेखि सङ्घका आनी मेमेहरू र अन्य गाउँले गाउँबाट आउनुभएका सम्पूर्णलाई पनि हाम्रो सङ्घको तर्फबाट चथोप सैगी वैङ्ख्या। यो चाहिँ एउटा कस्तो होला, यो चाहिँ के भन्यो भन्नु तपाईँहरूलाई लाग्ला, एउटा मैत्री भाषा हो। चथोप सैगी वैङ्ख्या भनेको चाहिँ सम्पूर्णमा मैत्री मङ्गलम है भनेको है। यो चाहिँ फेरि यो मैत्री भाषा हो। र यो आज हाम्रो यो चाहिँ पत्रकार सम्मेलन गर्नुको तात्पर्य चाहिँ हिजो सर्लाही जिल्लाको अदालतबाट हाम्रो महासम्बोधि धर्मसङ्घ गुरुज्यूलाई अनायास र बनावटी मुद्दा तयार गरेर उहाँलाई चाहिँ यहाँ चाहिँ जेल डन्डा गरेको बापत हामीले उहाँलाई अन्याय भयो, हामीले न्याय पाउनु पर्यो, गुरुलाई छुट्टै रिहा हुनु पर्यो भन्ने मनसायले यो हाम्रो सङ्घबाट यो पत्रकार सम्मेलन गरिएको हो। र पटक पटक अरू संस्थाहरूबाट आफ्नै सङ्घको साथीहरूबाट पनि यो किन यो चाहिँ आन्दोलन गर्नुपर्छ, अगाडि बढ्नुपर्छ, यो नगरिकन शान्ति आउँदैन, गुरुलाई न्याय पाउँदैन, किन चुप लाएर बसेको भने कति साथीहरूले गाली गर्यो, अस्ति अघि पनि गाली गर्दै थियो, गर्नुपर्छ होइन। तलबाट गुरु धर्मसङ्घ गुरु के भन्नुहुन्छ भने क्रान्ति गरेर हुँदैन, क्रान्ति गर्नु हुँदैन, पार्टी अन्य संस्थाहरू जस्तो गरेर आन्दोलन गर्ने, कुटपिट गर्ने, कुटामार गर्ने, अङ्गभङ्ग भयो भने धर्मको अस्तित्व नै के रहन्छ र? तपाईँहरू शान्ति भएर बसिदिनुहोस्। शान्ति भएर बस्दाखेरि गुरु सत्य छ, सत्य काम हुन्छ, ढिलो चाँडो मात्रै हो भन्नुभएको हुनाले हामीले शान्तिमय वातावरण, मैत्री भावना, मैत्रीबाट शान्ति, मैत्री र शान्तिलाई एक ठाउँमा राखेर हामी उभिएको छौँ। यसमा चाहिँ तपाईँहरूले विश्वको कुना कुनामा, आफ्नो देशको कुना कुनामा, सम्पूर्ण मानिसको जनजनको हृदयमा पुग्ने गरेर यो समाचारलाई सम्प्रेषण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। र तपाईँहरूले गर्नु भएन भने कसले गर्ने? तपाईँहरू यो देशको अङ्ग हो, चौथो अङ्ग। त्यसो भएको हुनाले तपाईँहरूले विवेक पुर्याएर, विचार पुर्याएर यो तपाईहरूले गरिदिनु होला, तपाईहरू चुपचाप नबसिदिनु होला। समय निकट छ। गुरु अद्भुत हुनुहुन्छ, गुरु शक्तिशाली हुनुहुन्छ। गुरु यो धरतीमा यस्तो रत्न कहिले पनि आएको पनि थिएन, अब आउने पनि छैन, ठोक्को साथ भन्दछु। त्यसो भएको हुनाले यो हाम्रो सम्पत्ति हो, यो हाम्रो धन हो, यो देशको गहना हो। जस्तो सगरमाथाले चिनाएको छ भने, यो बुद्धले चिनाएको थियो भने, अहिले महासम्बोधि धर्मसङ्घ गुरुजीले पहिचान राखेको छ, हाम्रो अस्तित्व, हाम्रो शिर उच्च बनाउनु भएको छ। त्यस्ता गुरुलाई कैदमा राखेर संसारको प्राणीलाई उद्धार गर्नुपर्छ, जङ्गल वनस्पतिहरूलाई चाहिँ संरक्षण गर्नुपर्छ, त्यही नै हाम्रो प्राण हो, त्यही नै हाम्रो धन हो भन्ने त्यस्ता गुरुलाई चाहिँ अब जेलमा राखेर यो राज्य सत्ता चलाइरहेको छन्, यस्तो भइरहेको छन्। कानुनलाई म गल्ती भन्दिनँ, कानुन सबै मिलेर बनाएको कानुन हो, तर कानुन चलाउने व्यक्तिले विवेक नपुर्याएको हो कि नपुर्याएको हो भन्दा केही फरक अतियुक्ति पर्दैन जस्तो लाग्छ मलाई। कुनै गल्ती छैन उहाँलाई, जुन गल्ती बनाइएको गल्तीलाई सबैले यो अन्याय परेको भन्ने चाहिँ शब्द चाहिँ सबैले जन जनमा सबैमा पुर्याइदिनु हुन म फेरि पनि अनुरोध गर्दछु। यो वास्तवमा सत्यमाथि अन्याय भएको छ, सत्यमाथि धेरै अन्याय भएको छ। गुरुलाई छुट्टो भन्दा छुट्टो उच्चमा होस् या कुनै पनि प्रकारले भए पनि गुरुलाई रिहाई हुनुपर्छ भन्ने हाम्रो माग हो, हाम्रो अनुरोध हो। त्यस्तै पढ्दै पढ्दै गयो भने भोलि संसारमा मैले सहन्छ बाबा। कतिपय मान्छेले सहला, तर त्यस्तो नसहने दिन पनि नआओस्। हामीले शान्ति चाहेको छ, झगडा चाहेको छैन, क्रान्ति चाहेको छ, लडाइँ चाहेको छैन। विश्वमा कस्तो लडाइँ भएर कस्तो क्षति भइरहेछ, कस्तो महँगी खपिरहनु भएको छ, त्यहाँ भएको लडाइँहरूले, विदेशमा भएको लडाइँले हामीले त्यो मार हामीले भोगिरहेको छ। हाम्रो देशमा शान्ति, गुरु नै शान्तिको बोट हुनुहुन्छ, गुरु नै धरतीमा अमर तत्त्व एउटा अचम्म एउटा मणि रत्न हुनुहुन्छ। त्यसलाई तपाईँ हामीले सबै मिलेर बचाउनुपर्छ भन्ने मेरो एकदम हृदयदेखि तपाईँहरूलाई चाहिँ अनुरोध गर्दै यो आजको यो हाम्रो चाहिँ पत्रकार सम्मेलन चाहिँ को कार्यक्रम अन्त गर्न चाहन्छु। सबै सम्पूर्ण यहाँ उपस्थित भएका मित्रहरूलाई, सङ्घहरूलाई चथोपसैगी वैङ्ख्या।
पैसाको जुन निर्णय गरेको छ त्यसको म घोर आपत्ति गर्दछु र हाम्रो सङ्घले पनि गरेको छ। तपाईँहरूले यो कुराहरू पत्रकार साथीहरूले पनि यो जन जनमा पुर्याइदिनु पर्दछ र भन्नुपर्दछ, किनभने हाम्रा निकै सङ्घ संस्थाहरू विश्वभरि रहेका सङ्घहरूले हाम्रा यी धर्मावलम्बीहरू विभिन्न उसको धर्मावलम्बीहरूले पनि यो कुराहरू सुन्नुपर्दछ। नेपालमा सायद यसरी अन्याय परेको यो धर्मगुरुलाई चाहिँ यो यसलाई के भन्ने, अब यो मलाई शब्द पनि छैन, म बोल्न पनि सकिरहेको अवस्थाहरू चाहिँ होइन, किनभने आज हामी एकदम दुःखद घडीमा छौँ। प्रकृति पनि रोएको छ, पानी परिरहेको छ। यो कुरा चाहिँ राज्यले बुझ्नु जरुरी छ। यसरी आज हाम्रो गुरुलाई सर्वज्ञ परमपूज्य महासम्बोधि धर्मसङ्घ गुरुलाई चाहिँ थुनेर निकै ठुलो काम गरे भनेर यदि सोचेको छ भने यो देशको दुर्भाग्य हो। हाम्रो देशको हिरालाई हाम्रो देशमा नेपाल भन्ने देशमा चाहिँ बुद्धले चिनाएको थियो, विश्वमा आज बुद्धले चिनाएको थियो भनेर चाहिँ आज बल्ल राज्यले सम्बोधन गर्न थालिएको छ। 2568 वर्षको बादमा अहिले राज्य बल्ल उदाएको हो कि भने चाहिँ, तर पनि राज्यले जति दिनुपर्ने हो, जति राज्यले सम्बोधन गर्नुपर्ने हो त्यो गरेको छैन भने हाम्रो भर्खर पलाएको 18 वर्ष भयो यो हाम्रो धर्म यहाँ उम्रेको। यस धर्मलाई मार्ने जुन चेष्टा गरिएको छ त्यसको हाम्रो घोर आपत्ति छ। मेरो व्यक्तिगत तर्फबाट मेरो घोर आपत्ति छ। तर हाम्रो गुरु सर्वज्ञ परम पूजनीय महासम्बोधि धर्मसङ्घको जुन कुरा छ, उहाँले आज हामी तपाईँहरूले भन्नुहोला फेरि पत्रकार साथीहरूले, तपाईँहरूको यत्रो मान्छे आयो, यत्रो पानी पर्दा पनि उभिएर कसैले पनि यसरी उभिएर बस्दैन छाता ओढेर, तर हाम्रा सङ्घ साथीहरू यसरी बसिराख्नु भएको छ होइन। किन भन्दाखेरि गुरुमाथि चाहिँ आज उयो भएको छ, त्यहाँ हामी आउनुपर्छ भन्ने लागेर उहाँहरू उपस्थिति हुनुहुन्छ। राज्यले जुन खालको एउटा उयो गरिएको छ, हामी अब अघि नै साथीहरूले भनिसक्नु भएको छ, उच्चमा जाने ठाउँ छ, सर्वोच्चमा जाने ठाउँ छ, जान्छौँ हामी छोड्दैनौँ, जान त त्यो गइहाल्छ नि, हामी छोड्नेवाला छैन। हामी अन्तर्राष्ट्रिय मुद्दा हामी उसमा लगाउँछौँ, गर्छौँ, हामी चुप लागेर बस्दैनौँ। तर हाम्रो गुरुले, तपाईँहरूले मैले अघि नै भने, पत्रकार साथीहरूले पनि भन्ला अथवा विभिन्न मान्छेहरूले जो हाम्रा अब कति अघि नै साथीहरूले कुरा गरिसक्नु भएको छ, यहाँ चाहिँ सङ्घ संस्थाहरू पनि छन्, यहाँ त्यहाँ जोसुकै होस्, आज हाम्रो गुरुको विरुद्धमा जो जो लागेका छन्, जो सङ्घ संस्थाहरू लागेका छन्, खबरदार सर्वज्ञ परम पूज्य, हामी चुप्प लागेर बसेका छैनौँ, हामी निरीह छैनौँ, हामी यो शर्तमा निरीह छौँ। गुरुज्यूबाट चाहिँ वचन भएको छ, उहाँले तपाईँहरू चुइक्क पनि नबोल्नुहोस् है, राज्यले आफ्नो काम गरिरहेको छ, राज्यले हामीलाई दमन गरेको छ भने तपाईँहरूलाई चित्त दुख्नु स्वाभाविक हो। तपाईँहरूको गुरुलाई, तपाईँको धर्मगुरुलाई चाहिँ आज दमन गर्दाखेरि तपाईँहरूको चित्त दुख्नु स्वाभाविक हो, तर चित्त नदुखाउनुहोस्। सबैको पालो आउनेछ, सबैको समय आउनेछ। आज गुरु भनेको यस्तो गुरु हो, विभिन्न अघि नै एकजना हाम्रा बुद्ध लामाज्यूले पनि भन्नुभयो, विभिन्न हिजो पनि पसलहरू कतिको सुकेको थियो र बुद्धलाई पनि विभिन्न धर्मगुरुहरूलाई चाहिँ रोक्ने काम गरिएको थियो, आरोप लाउने काम गरिएको थियो, बुद्धलाई पनि पेट बोकेको आरोप लगाइएको थियो। त्यस्तै धर्मगुरुहरूलाई, इसाईका दुनियाँ धर्म गुरुहरूलाई यस्तै आरोप प्रत्यारोप लागेको थियो, नलागेको होइन साथीहरू। त्यसो भएको हुनाले हाम्रो गुरुको वचन चाहिँ तपाईँहरूले, मैले अघि नै पनि भने, तपाईँहरू किन निराय जस्तो चुप लाएर यति पत्रकार सम्मेलन गरेर छोड्ने त भन्ने कुराहरू पनि आयो। हाम्रो गुरुको वचनभन्दा हामी तलमाथि जान सक्दैनौँ। गुरुले तपाईँहरू आवेगमा नआउनुहोस् है, मैत्री बाबा गुरु यो संसारमा किन अवतरित हुनुभयो त भन्दा संसारलाई मुक्ति र मोक्ष प्रदान गर्न लागि आउनुभएको र शान्ति फैलाउन लागि आएको। त्यसो भएर गौतम बुद्धलाई यहाँ म अलिकति बुद्धका साथीहरू अनुयायीहरूलाई म के भन्न चाहन्छु भने, केही क्रिस्चियन साथीहरूलाई, बुद्धिस्ट साथीहरूलाई, टिबेटियन साथीहरूलाई पनि म भन्न चाहन्छु, बुद्धले दिनुभएका पञ्चशील पालना नभएको कारणले गर्दाखेरि बुद्ध के अरे यो संसारमा फेरि महासम्बोधि धर्मसँग गुरुज्यू आज यत्रो दुःख चाहिँ सामना गर्न आउनुभयो, यो संसारमा अवतरित हुनुभयो। किनभने तपाईँ हामीलाई शान्तिको ज्ञान बोध गराउनको निमित्त आउनुभयो, जसको कारण आज हाम्रो मुक्ति र मोक्षको लागि उहाँ आउनु हुँदाखेरि आज उहाँले जेल बस्नु परेको छ होइन। नभएको आरोपहरू चाहिँ उहाँलाई लगाएको छ। यो आरोप कुनै ठुलो कुरा होइन, वा राज्यले लगाएको कुराहरू हो। यो साथीहरूले भनेको कुरा केही साथीहरूले अघि नै स्पष्ट पारिसक्नु भएको छ। त्यो भएको हुनाले यहाँ हाम्रा म एकदमै बोल्न सक्ने स्थितिमा पनि छैन। गुरुलाई आज हामी जेल राख्दै गर्दाखेरि यहाँ उपस्थिति हुँदा म बोल्न सक्ने अवस्थामा पनि छुइनँ, गाह्रो भइरहेछ मलाई। त्यसो भएको हुनाले गुरुबाटै वचन छ, तपाईँहरूले कुनै पनि मैले भनेको थिएँ, मेरो डिबेट चल्यो हाम्रो सङ्घमा, अध्यक्षज्यू यहीँ हुनुहुन्छ, मैले उहाँलाई भनेको थिएँ हामी आन्दोलन किन नगर्ने, हाम्रो वनद्वार प्रणाली भनिएको छ। वनद्वार प्रणाली भएको कारणले गर्दाखेरि उहाँलाई गुरुबाट अध्यक्षज्यूलाई वचन आउँछ। मैले भने हामीले यो राज्यलाई चाहिँ जसरी राज्यले हामीलाई दमन गरिएको छ, यो राज्यको के अरे हिरालाई चिन्न सकिएको छैन। जसरी बुद्ध भगवान्ले विश्वलाई चिनाइएको थियो भने आज हाम्रो देशमा यो देवभूमिमा यस्तो देवगुरु भगवान अवतरित हुँदाखेरि यदि जीवित भगवान हो भने यदि सर्वज्ञ परम पूज्य महासम्बोधि धर्मसङ्घ गुरु तपाईँहरूले चिनिने नाम रामलाल बोमजन ज्यू नै हो। यो सबैले मान्नुपर्छ। विश्वलाई बिना पासपोर्ट चाहिँ हिँड्ने बनाउने, माछालाई पासपोर्ट चाहिँदैन, हावालाई पासपोर्ट चाहिँदैन, कागलाई पासपोर्ट चाहिँदैन, हामी मानवलाई पासपोर्ट चाहिन्छ। किन भने हामीमा एउटा अहमता आएर हामी शक्तिशालीले शक्ति भएको मान्छेले चाहिँ यहाँ के अरे राज्य सञ्चालन गर्ने, अतिक्रमण गर्ने भएको हुनाले गुरुले चाहिँ होइन है, अब सम्पूर्ण सङ्घभक्तहरू सम्पूर्ण विश्वभरि चाहिँ हामीले शान्ति फैलाउनु छ, यो देशलाई हाम्रो नेपाललाई चाहिँ विश्वभरि चिनाउनुपर्छ भनेर आउनुभएको गुरुलाई जुन खालको एउटा आरोप लगाइएको छ, त्यो आरोप म फेरि पनि अघि नै मैले यहाँहरूलाई भने त्यो उसको कुरालाई चाहिँ।
अमरवती भुवन रूप जस्तै शून्यता र मोक्षमा विलीन हुन सकोस् संसार। चन्द्रमाको मुहार ज्योतिर्मयी प्रकाश जस्तै शीतलता छाइरहोस् संसार। सूर्यको तेजस्वी ज्योतिर्मयी प्रकाश जस्तै निपूर्ण भई ज्ञानले छाओस् संसार। शङ्खको ध्वनि जस्तै गुन्जिरहोस् धर्मको संसार। वज्रधार जस्तै कठोर होस् आत्मा परात्मा अनाथ मैत्रीको संसार। अष्टकमलको फुल जस्तै दिव्य स्मृति र सुगन्धले छाओस् शील प्रज्ञा समाधिको संसार। अजर अमर अविनाशी महादयनाथ महाकृपानाथ महाकरुणादायी आकाश विशाल धरती चाहिँ अटल, सूर्य चाहिँ ज्योतिर्मय, चन्द्रमा चाहिँ शीतल, सर्वेश्वर, सर्वसृष्टिकर्ता, सर्वबोध सम्पन्नता, सर्वमैत्री ज्ञानगुणले युक्त, सर्वज्ञ परम पूजनीय महासम्बोधि धर्मसङ्घ महादयनाथ लोपम गुरुज्यूको कोमल चरण कमल पाउमा अपार आदर सम्मान विश्वासपूर्ण शरीर मन र वचनदेखि उहाँको शरणमा शरणागत भई असङ्ख्य दीप प्रचलित सर्व उत्कृष्ट तत्त्व अर्पण समर्पण गरी पुष्प अर्पण एवं अपार वन्दना सहित कोटि कोटि प्रणाम सेवा गर्दछौँ। जगत जननी महाकृपामाई महाकरुणादायी महामैत्रीमाई सर्वज्ञ परम पूजनीय लोपम श्रेयङ गुरुमाको कोमल चरण कमल पाउमा अपार वन्दना सहित कोटि कोटि प्रणाम सेवा गर्दछौँ। अजर अविनाशी महातेजस्वी सर्वलोकदर्शी सर्वज्ञ परम पूजनीय बाल लोपम गुरुज्यूको कोमल चरण कमल पाउमा अपार वन्दना सहित सेवा गर्दछौँ। पूजनीय सर्वलोक लोकधर्ममा विराजमान रहनुभएका सर्व परमात्मा भगवान गुरुहरूप्रति उच्च सम्मान भाव प्रकट गर्दै असङ्ख्य दीप प्रचलित सर्वतत्त्व अर्पण समर्पण गरी अपार वन्दना सहित कोटि कोटि प्रणाम सेवा गर्दछौँ। सर्व सन्यासी गुरुमार्ग गुरुज्यूहरूमा अपार वन्दना सहित कोटि कोटि प्रणाम सेवा गर्दछौँ। सर्व सन्यासी महामहात्मा गुरुमार्ग गुरुज्यूहरूमा पनि अपार प्रणाम सेवा गर्दछौँ। सर्व अथोस तथा सर्वठपुवा महात्मा गुरुमार्ग गुरुज्यूहरूमा पनि अपार वन्दना सहित प्रणाम सेवा गर्दछौँ। आज मिति 2081 3 को महिना 18 गते काठमाडौँ महानगरपालिका भृकुटी मण्डप 28 नम्बर वडा प्रज्ञा भवनको खुल्ला प्राङ्गणमा उपस्थित अनुपस्थित सम्पूर्ण राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विश्व मानव समुदाय, धर्मप्रेमी, शुभचिन्तक अनुयायी, सङ्घभक्त, श्रद्धालु भक्तजन एवं बुद्धिजीवी, समाजसेवी, बौद्धिक कानुनविद, शिक्षाविद, सरकारवाला, सङ्घ संस्था, विभिन्न आस्था धर्म मार्गमा आबद्ध धर्मावलम्बी गुरुमार्ग गुरुहरू, सूचनाविद, सञ्चार माध्यम तथा राष्ट्र सेवक, सुरक्षाकर्मी लगायत विभिन्न स्थानबाट अमूल्य समयलाई स्थगित राखी सत्य मार्गमा सर्वहितार्थ जगत कल्याण, सहअस्तित्वको रक्षा, शान्ति निर्माण स्थापित गर्न उपस्थित रहनुभएका सम्पूर्णप्रति अपार चथोपसयुवैख्या सर्वमैत्री मङ्गलम। आजको जुन अत्यन्तै ऐतिहासिक दुर्लभ क्षणको अवस्थामा समस्त उपस्थित सम्पूर्णप्रति पुनः अपार मैत्री मङ्गलम गर्दै बोधिश्रवण धर्मसङ्घ केन्द्रीय सङ्घ केन्द्रीय अध्यक्ष नीलबहादुर थिङमेमेको अध्यक्षतामा मैत्री पत्रकार सम्मेलन हुन गइरहेको हुँदा सर्वप्रथम त आजको यस पत्रकार सम्मेलनको अध्यक्षता गरिरहनुहुने उहाँ केन्द्रीय अध्यक्ष नीलबहादुर मेमे थिङलाई आसन ग्रहण गरिदिनु हुन विनम्र मैत्री अनुरोध गर्दछौँ।
मैत्री मङ्गलम।
यसै गरी उपस्थित बुद्धिजीवी, समाजसेवी, कानुनविद, विभिन्न धर्ममार्गमा आबद्ध धर्मगुरुहरू लगायत सम्पूर्ण पुण्यवान अतोर्बी मित्रजनहरूप्रति यथास्थानमै आसन ग्रहण गरिदिनु हुन विनम्र मैत्री अनुरोध गर्दछौँ। हामी धर्मावलम्बीहरू मानव जगत, पशु प्राणी जगत र वनस्पति जगत समेतको सहजीवन सह अस्तित्वलाई स्वीकार गर्दै सम्पूर्ण जगत ब्रह्माण्डको वास्तविकता शान्ति निर्माणमा आफ्नो क्षमताले अनुमति दिएसम्म लागिरहेको छ। धर्म मार्गमा अति गम्भीरतापूर्ण धर्ममा सहनशीलता, इमान्दारिता, संयमता, शान्तता, धैर्यता गरी निष्पक्ष सत्य तथ्यको सम्मानित जिल्ला अदालतको पूर्ण निर्णय सुनवाईको पर्खाइमा रहिआएको थियौँ र अझै पनि निष्पक्ष कानुनी सम्मानित अदालत एवं नेपाल सरकार गम्भीरतापूर्ण ध्यानाकर्षण हुने विश्वासको समेत जानकार गर्दछौँ। उहाँ महासम्बोधि धर्मसङ्घ महादयनाथ लोपम गुरुज्यू माथि अनेक अनेक किसिमको सङ्गीन आरोपको भरमा अशोचनीय, अकल्पनीय, घृणित, जघन्य, कपोकल्पित, बनावटी, चरित्रहीन, अपमानित अपशब्दद्वारा दुष्प्रयासपूर्ण कानुनी व्यवस्थामा समेत हात म्याद नागेका बिना प्रमाणको आधारमा कुनै व्यक्तिलाई प्रयोग गरी स्वार्थ पूरा गर्न रचिएको षड्यन्त्रपूर्ण आरोपितको आधारमा निर्दोष पवित्र महान गुरुमाथि अन्यायपूर्ण सम्मानित जिल्ला अदालतको मिति 2081-03-10 को फैसलाले दोषी ठहर गरी मिति 2081-03-17 गतेको पूर्ण फैसलाको जेल सजाय समेत भनी गरेको 10 वर्ष पूर्ण फैसलाले कुनै एक समुदाय र राष्ट्र मात्र नभई विश्वमा समेत एक तरङ्गित पैदा हुन पुगेको छ। धार्मिक, सामाजिक अशान्ति, आतङ्कित, भ्रमपूर्ण निर्णयमा पूर्ण सचेत र धैर्य धारण, शान्तता, एकता, मित्रता, शान्ति, धर्म मार्गमा अडिग भई सत्यता, एकरूपताको आवश्यकतामा सजग रहन विश्व मानव समुदायमा पूर्ण आह्वान गर्दै अझै पनि संयमतापूर्ण रहन मैत्री अनुरोध गर्दछौँ। तथापि यसै परिदृश्य वरिपरि दृश्य र अदृश्य रूपमा घटित अनेक अनेक घटनाक्रमलाई निहाल्दा निष्कर्षमा राम्रो भएको छ। कुनै पनि घटित परिदृश्यको पक्ष र विपक्ष रहनु सत्य छ र त घटनाहरूले ठाउँ लिन्छ, अन्यथा शून्यमा केही हुन्न र छैन नै। राम्रो यस मानेमा कि जगत ढिलो चाँडो शान्तिको दौडमा अनवरत क्रियाशील छ। शान्ति रूप, मैत्री रूप अपनाएर मात्र यो सम्भव छ। हरेक व्यक्ति, हरेक समुदाय, देश र जगत पुरै अशान्तिको बाटोमा छन्, तर चाहन्छन् शान्ति। शान्ति नचाहने कोही भेटिँदैन र शान्तिका लागि काम गर्ने पनि कतै कोही भेटिँदैन। अनि कसरी सम्भव हुन्छ? यसमा एकले अर्कालाई दोष थुपारेर आफू चोखिने दाउपेचमा निर्लिप्त भेटिन्छ। व्यक्ति, सङ्घ संस्था, समुदाय र भावना, विचार, धर्म जो पनि आफै वा अरूको भुइँमा चढेर वा प्रयोग भएर शान्तिको बात गर्ने कर्म चलिरहनु विचारशील मानव जातिका लागि कहिलेसम्म शोभनीय हुन सक्छ? त्यसैले सोचौँ, शान्ति चाहने तर बात गर्ने अमानवीय मूल्यभन्दा बाहिरको कर्मलाई परित्याग गरौँ। यस कर्मले जहिले पनि विखण्डनको बाटो मात्र प्रशस्त गर्दछ। विखण्डनले न व्यक्तिलाई, न समुदायलाई, न देश र जनतालाई कसैलाई फाइदा भएको छैन। यसले नाश, विनाश, सर्वनाश गरेको छ। शान्तिको स्थायित्व गरिरहेको स्पष्टै छ।
अशान्तिको स्थायित्व गरिरहेको स्पष्टै छ। यस्ता क्रियाकलापका पक्षमा बोधि मार्गदर्शन मैत्री धर्ममा मान्यता छैन। यस मानेमा यस बोधि मार्गदर्शन मैत्री धर्मका विरुद्ध व्यक्ति वा सङ्घ संस्थाहरू प्रयोग भएर उभिएका छन् र ठुलो धनराशिको खेलमा अनेक बखेटाहरू मञ्चनमा छन्। के यो न्यायसङ्गत छ? हामी सहबसोबास, सहअस्तित्व, शान्ति, सुखमय सम्पूर्ण प्राणी जगतको मोक्ष र मुक्तिको वास्तविकता वकालत प्रारम्भ गरिरहेका छौँ। प्रारम्भमा नै यस्ता खाले विखण्डनता पूर्ण फैलिएका छन् र यो जगतमा विगतमा पनि भइआएका छन्, जुन हामी सबै सर्वविदितै छ। विगतमा महापुरुषहरूको कुनै न कुनै तरिकाले उनीहरूले भौतिक उपस्थिति समाप्त गरिएका छन्। यसको निरन्तरता जारी छ र हामी यसका विरुद्धमा खडा भएर उभिएका छौँ। त्यसकारण साझा अस्तित्व चाहने, शान्ति चाहने, एकता चाहने हामीलाई विरोध हुनु स्वाभाविक छ। तथापि हामी यसमा दृढ सचेत भएका छौँ, पछि हट्ने छैनौँ। यहाँनिर नेपाल सरकारलाई समेत मुछेर यसले भर्खरै विकास, समृद्धि र सुखी नेपालीको लागि देखाएको अग्रसरतामा बाधा हाल्ने प्रयासका रूपमा पनि हेर्न सकिने स्पष्टै छ। हामी सरकारलाई ध्यान आकर्षण रहन र सूक्ष्म ढङ्गले यी प्रयोगमा आएका भ्रमित अज्ञात अन्जान व्यक्ति र सङ्घ संस्थाका बारे अध्ययन गर्न फेरि पनि मैत्री अपिल गरिरहेका छौँ। हामी सरकारका विकास, समृद्धि र सुखी नेपालीको भविष्यसँग निरन्तरता सहयात्रामा भएको पनि उल्लेख गरिएका छौँ अनि सत्य भन्न तयार छौँ र सत्य पनि हामीसँग नै छ, जुन कुरा बोल्नु हाम्रो कर्तव्य पनि हो। हामीले शान्तिको ज्योति प्रज्वलित गरेर अगाडि बढी आइसकेका छौँ। यसलाई निभाउन सम्भव छैन। अमृतमा विष हाल्ने र दिनलाई रात, सत्यलाई असत्यको प्रयास गर्नु धरतीमा रहेर आकाशको कल्पना गरेको जस्तो हुनेछ। अर्थहीन जिउँदो लास चाहिँ बनी मानवता बीच विरोध, भेदभाव, छुवाछुत र समाजमा रहेका यस्ता अनावश्यक संस्कार रीतिथिति भनेको अहङ्कारले भरिपूर्ण एक विकृति हुन्। मानव जगतमा परमात्मा धर्म कर्मको यथार्थ बोध गरी लागि परे ती अव्यवहारिक चरित्रहीन कर्म कदापि गर्न सकिँदैन। धर्म भनेको आत्मा र परमात्माका बीचमा सम्पर्क स्थापित गरिदिने सेतु हो। मानिस जन्मदा र मृत्यु हुँदा के हुन्छ? जन्मदा एउटा आत्माको शरीरमा बास र मृत्युमा आत्माले शरीरको परित्याग गर्दछ। यी महाक्रमहरूका बारेमा बोधि मार्गदर्शन मैत्री धर्म स्पष्ट नै छ। त्यसकारण भए पनि छैन। सत्य एक दिन संसारमा विजयी भएरै छाड्छ र यसले कसैलाई सक्न नभएर एकताबद्ध हुन र शान्तिमय, सुखमय सहबसोबास, सहजीवन र सहअस्तित्वको उद्घोष गरेको हो। संसार आज अनेक ढङ्गले विखण्डित भएको छ। यो क्रम जारी पनि छ। यहाँनिर सत्यले ठाउँ लिने हो र संसारलाई सहबसोबास, सहअस्तित्व, शान्ति, सुखमय सम्पूर्ण प्राणी जगतको मोक्ष र मुक्तिको मार्गमा पुर्याउने नै हो। कुनै पनि कुरालाई पाक्न दिनुपर्छ। यसका लागि समय पर्खनु अनिवार्य छ। कसरी आफ्नो मातृभूमि, संसार र सारा जगतलाई राम्रो गर्न सकिन्छ त्यसतर्फ पनि ध्यान दिनै पर्छ र दिइरहेका छौँ। मानिसले समाज र राष्ट्रको कानुनलाई उल्लङ्घन गर्न नैतिक रूपमा नै नमिल्ने कुरा हो। तसर्थ हामी सर्वथा यस विषयमा सजग र सचेत रहँदै परिपालना गरिआएका छौँ र गरिरहेका रहनेछौँ। अनि देश र संसार अर्थात् सर्व जगत प्राणीका निम्ति सहबसोबास, सहअस्तित्व, शान्ति, सुखमय जगत निर्माण र मोक्ष र मुक्तिको अभियानमा हर क्षण जुटिरहनेछौँ र अगाडि जानबाट कसैले रोक्ने छैन।
मैत्री अर्थात् मित्रताका साथमा एक अर्काप्रति दया, माया र करुणा भाव आफू स्वयंको रूप रङ्गमा मात्र झल्कने नभई अन्तरात्मादेखि नै भावनात्मक सोच विचार सकारात्मक हुन सक्नुपर्छ, अनि मात्र त्यहाँ आत्मशान्ति प्राप्त छ। जन्म र मृत्यु बीचको जीवन सङ्घर्षमा कहिले तितो त कहिले मिठो, कहिले उतार चढाव भइरहनु कर्म अनुसार परमात्मा भगवानबाट प्राप्त भएको वरदान हुन् भन्ने आत्मबोध गर्न नसक्नु नै आत्मामा अधिक घृणा, अहमता, डाह, ईर्ष्या जस्ता क्लेश रूपी तत्त्वको कारण नै हुन्। यही क्रममा हामी आफ्नो गन्तव्यतर्फ लम्किरहेका बखत किन अनेक सङ्गीन आरोपहरू उपस्थित गराइरहेका छन् र तिनीहरूलाई बोक्न के कस्ता व्यक्ति सङ्घ संस्थाहरू सत्तामा छन् विचारणीय छन्। हामी पनि गम्भीर अनुसन्धानमा छौँ, किनकि आरोपहरू बोधिमार्ग दर्शन मैत्री धर्मतिर मात्र किन केन्द्रित छन्, यो सोचनीय र रहस्यमय छ। हामीले सरकारलाई अपिल मार्फत सजग र सचेत र न्यायिक हुन रहन मैत्री अनुरोधका साथ सुझाइरहेका छौँ। हामी सम्पूर्ण रूपमा सहयोगी भूमिका छौँ, किनकि हामी राजनीति गरिरहेको छैनौँ न र गर्ने पनि छैनौँ। हामी धर्मका नितान्त नयाँ भिन्न आयाम हौँ र तदनुरूप उपस्थित छौँ। हामी हाम्रो धर्मको बाटोमा विचलित हुने छैनौँ र कसैले यो मृग मिर्ची भ्रम पालेको भए मिथ्या हुनेछ। यद्यपि निस्वार्थ मैत्री भावयुक्त दया, माया र करुणा मानवतामा उत्पन्न हुन नसके धरतीमा शान्ति कायम हुन सकिँदैन। मानवताको अहमता, डाह, लोभ जस्ता भाव नै शान्तिको विरुद्धमा रहने विष तत्त्वहरू हुन्। तसर्थ सर्वमैत्री भावयुक्त दया, माया र निस्वार्थ मित्र भाव सर्वलोकमा कायम गर्न सत्यकर्म गर्नुपर्दछ। सम्पूर्ण हामी सङ्घ भक्तहरू शान्तिपूर्ण ढङ्गले कुनै पनि बाहिर भाव कसैका प्रति नराखी आफ्नो कर्ममा रहनेछ। बोधि मार्गदर्शन मैत्री धर्म सबैमा सम्मान आत्माको बासलाई उत्तिकै सम्मान गर्दछ। उसका कारण उनी उसका लागि आफूलाई केन्द्रमा होइन कि सर्व जगत प्राणीको हितमा आफूलाई एक अङ्गको रूपमा ग्रहण गर्नुपर्दछ। अहिले यही मर्म स्थलमा चोट पुर्याउने कोसिस भएको छ, आगो बाल्न खोजिएको छ, यसमा नहोमिनुहोस्। देशको इज्जत प्रतिष्ठाका लागि इमान्दार भएर आफ्नो कर्म सदैव गर्नुहोस्। बाहिर गौरवमय इतिहास निर्माणको बाटो पहिल्याएर हिँड्नुहोस्। यसका निमित्त शान्तिको एक मात्र बाटो हाम्रो सामु रहनेछ। यस मानव जगतमा शत्रु भन्ने कोही छैन र हुँदैन पनि। मानवता बीचमा शत्रुता पूर्ण भाव दृष्टि र व्यवहार लिनु एक क्लेशयुक्त महारोगको शिकार हो। यसले आत्मामा नकारात्मक भाव तत्त्वको सिर्जना गरिरहन्छ। उक्त विकृति भाव तत्त्वलाई आत्मादेखि नै बहिष्कार गरी लोकमा मित्रताको हात बढाई जगत कल्याण हेतु शान्ति सुनिश्चित गर्नुपर्छ भने हामी मैत्री मार्ग धर्मावलम्बी लम्बद्ध उपस्थित भएका छौँ। सबैलाई शान्ति चाहेको छ, दिने को त? पहिले पनि चर्चा भइसकेको छ। शान्तिका लागि हामी आफै लागि पर्नु पर्दछ, अरू कसैले दिने छैन। हामी आफैले खोज्नुपर्छ। त्यो खोज धर्मको मार्गबाट मात्र प्राप्त हुन्छ। तर संसारमा तेरो मेरो धर्म भनिने गरिएको छ। मेरो धर्म के? धर्मको हिसाबले अलग गरिएको छ, विभाजन छ, लडाईँ झगडा भइरहेका छन्। यी सब बेकार छन्। धर्म एउटा हो। आकाश जस्तै एउटा आकाश त एउटा मात्रै छ त, जुन विशाल छ, सबै अटाउँछन्।
कोही पनि छुट्दैनन्, तर लाग्नु आवश्यक छ। लाग्दा धर्म र गुरुका बारेमा परीक्षण गरेर आफैले बोध हुनको लागि लाग्नुहोस्। गुरुबाट बोध हुनेको लागि मार्गको खोजमा आफै लाग्नुहोस्। यो श्रवण गरेर मात्र हुँदैन, अभ्यासमा आफै संलग्न भएर जानु पर्छ। गुरुले मार्ग मात्र देखाइदिने हो। भ्रममा नरहनुहोस्। संसारमा कैयौँ विषय वस्तु सुख सुविधाले मानव जीवन सम्पन्न त छ नै, तर भरिपूर्ण भने कहिल्यै हुन नसक्ने। सर्वसाधारणदेखि ऐश्वर्यवान व्यक्ति नै किन नहोस्, क्षणिक सुख बाहेक आत्मा सदा सन्तुष्ट रहन नसक्ने यो लोकको अकट्य सत्य हो। अन्ततः जीवनको महानता मात्र त्यहाँ छ जो मुक्ति र मोक्षको मार्गमा विचलित नभई निस्वार्थ भावले सर्वहितार्थ मैत्री धर्म र गुरुको अनुसरण गरी लागि परेको हुन्छ। धर्मले कहिल्यै भेदभाव गरिँदैन। यो जात र ऊ जात भन्ने धर्मको शब्द सागरमा छैन अनि देशको सिमानाको पनि कुनै गुन्जाइस छैन र कसैलाई देशलाई र संसारलाई नाश गरौँ भन्दैन। धर्मले सबैलाई, देशलाई, संसारलाई र जगतलाई रक्षा गर्दै शान्ति, सहवास, सहअस्तित्व, मुक्ति र मोक्षको मार्गमा निर्बाध डोर्याउँदछ। वास्तविकता धर्म यस्तो हुन्छ, एकले अर्कालाई सक्ने धर्म होइन, त्यो त व्यवसाय हो जसकोले नफा नोक्सान हेर्छ। तसर्थ बोधिमार्ग दर्शन मैत्री धर्मका भक्तहरू प्रज्ञा रूपमा अगाडि हिँड्ने कोसिस, आफूलाई बोध भएको कुरा मात्र गर्नुहोस्, थाहा नभएको कुरालाई शब्दजालको व्याख्याले आफूलाई र अरूलाई भुलभुलैयामा नफसाउनुहोस्। शब्दजालको व्याख्याले देशमा अनेक घटनाहरू निम्ताइएका छन्। तपाईँ हामी यसका मूक दर्शक साक्षी रहेका छौँ। शब्दजालीहरू सधैँ टिकिरहने छैनन्। एउटा दुष्टले गाउँ नै भाँड्छ। यो देशमा यस पनि यस्तै भइरहेको पाउँदा हामीलाई दुखित बनाएको छ। बुझाउने सम्झाउने कम छ, भट्काउने उचाल्ने धेरै छन्। कोही थाहा नपाएरै पनि सुनेको भरमा दौडिरहेका छन्, कोही कसैका गोटी जस्ता देखिएका छन् र चलायमान छन्। यसरी गतिविधिमाहरू बढिरहेका छन्। अशान्ति मचाउने प्रयास भएको छ। हामी यसबाट बिल्कुलै पृथक रहनुपर्छ। हामी प्रज्ञा रूपमा छौँ। प्रज्ञा भएर शान्तिपूर्ण तरवारले अगाडि बढ्छौँ र देशलाई सहयोग गरौँ। सारा जगतलाई प्रज्ञा ज्योतिले उज्यालो पारौँ। कुनै पनि प्रकारका बोलीको पछाडि नलागौँ। हाम्रो तरिकाले प्रज्ञा रूपमा हिँडौँ, जुन धर्म बाहेक कोही केही हुने छैन। हामी राजनीति गर्ने होइनौँ, हाम्रो काम होइन। हाम्रो काम कर्म धर्म हो मात्र। धर्म यस कर्मबाट देश र संसार अनि सम्पूर्ण जगत प्राणीलाई जसरी हित हुन्छ त्यसरी नै धर्म रूपमा अगाडि बढौँ। धर्मका वचनहरू अनुरूप मात्र सोच विचार गरेर चलौँ। आफूभित्रको चित्तभाव सकारात्मक भए सर्व अवस्था सही भएको हुन्छ। सत्यता गर्दा कैयौँ कठिनाई वा अवरोधको सामना गर्नुपर्ने हुन्छ, चाहे एक्लो नै किन नहोस्। जसरी अङ्क भए चाहिँ अन्तत जित सत्यकै छ। आत्मा परात्माको पहिचान गरी यसलाई जोड्ने सेतु धर्मका बारेमा बुझेका तपाईहरू परमात्माका नीति नियम अर्थात् धर्मका अविचल भएर हिँडौँ, धर्ममा अविचल भएर हिँडौँ। हाम्रो पहिचान र हामीले पालना गर्ने नीति नियम नै परमात्माका विश्वास एवं भर भरोसा हो। यहीबाट मात्र विचलित मानव समुदायलाई सम्झाउन बुझाउन सकिन्छ। अज्ञानतावश बकवासहरू भइरहेका र गराइरहेका छन्। ज्ञान भएको भए यस्तो बिल्कुलै हुने गराइने थिएन। त्यसकारण ज्ञानको ज्योति फैलाउन आवश्यक छ। जबसम्म ज्ञानको ज्योति फैलाउन सकिने छैन, तबसम्म यस्तो गतिविधि भइ नै रहन्छ। यसो हेर्दा देश र संसारमा नै अशान्ति फैलाउने कसैले कसैको चाहना पाइँदैन, तर हत्या हिंसा भइरहेका छन्। शान्ति लथालिङ्ग भएको छ। सबै शान्तिका लागि तडपिरहेका छन्। यी सब किन भइरहेको छन्? किनकि ज्ञानको अभाव सुनिश्चित छ। कठिनाइसित जुझ्नु पक्कै पनि सहज छैन, तर सङ्घर्षको फल भने मजबुत हुन्छ। त्यसैले मानवीय दुःखको मूल जड तत्त्व नै असन्तुष्ट भाव हो र ती कैयौँ दुःखहरूमध्ये जीवनको सत्यताको।